म्यानेज गर्नु त। सुरुमा यसो गर्नु।
नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज, जताततै छायो खुसियाली। सरकारलाई राजेश हमालको सन्देश, भाषण होइन परिणाम चाहिन्छ। दलाई लामाको जन्मदिनमा बालेन सरकार बदनाम, कारण यस्तो छ। प्रहरी अधिकृतलाई सरुवा गर्ने धम्की दिएको आरोपमा युवक पक्राउ। पार्टी पुनर्गठनको प्रतिवेदन तयार गर्ने जिम्मा बादल र शङ्करलाई। आत्मदाह प्रयास गरेका गणेशको स्वास्थ्य अवस्था गम्भीर। हाम्रो कोट र चस्मा कालो छ तर धन र मन कालो छैन, खगेन्द्र सुनार। राजधानी विभागले भन्यो, आत्मदाहको प्रयास गर्ने व्यक्ति सेवा लिन आएका थिएनन्। धोबी खोलामा हाम फाल्ने महिलाको शव बागमती नदीमा भेटियो। फेसबुक ह्याक गरी आफन्त बनेर रकम ठगी गर्ने आरोपमा एकजना पक्राउ। 100 दिनमा सरकारले जनतालाई खुसी बनाउने कुनै काम गरेन, केपी शर्मा ओली। 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त। र सुनिल पौडेल सहित 18 जनालाई भ्रष्टाचार मुद्दामा सफाई। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि बिहिबार आफ्नै शरीरमा आगो लगाएर आत्मदाहको प्रयास गर्ने व्यक्ति राजधानी वा कन्सुलर सेवा लिन आएको नभएको राजधानी विभागले स्पष्ट पारेको छ। विभागले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै घटनाबारे सीसीटीभी फुटेज, प्रत्यक्षदर्शी तथा सम्बन्धित निकायबाट प्राप्त जानकारीका आधारमा घाइते व्यक्ति राजधानी वा कन्सुलर सेवा लिन विभागमा आएको देखिएको जनाएको हो। प्रहरीका अनुसार मुगु जिल्लाको सोरु गाउँपालिका 1 घर भई हाल भक्तपुर बस्दै आएका 25 वर्षीय गणेश नेपालीले राजधानी विभागको प्रवेशद्वार बाहिर आफ्नै शरीरमा आगो लगाएका थिए। उनी पठाओ चालक रहेको खुलेको छ। घटनापछि प्रहरीको सहयोगमा जुनलाई तत्काल उपचारको लागि अस्पताल लगिएको छ। उनको उपचार जारी रहेको प्रहरीले जनाएको छ। राजधानी विभागले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। त्यस्तै दर्शकबिन, नेपाली चलचित्रका अभिनेता राजेश हमालले सरकारको कार्य सम्पादन, युवा आन्दोलन, विधिको शासन र नेपालको परराष्ट्र नीतिबारे धारणा सार्वजनिक गर्दै जनताले अब भाषणभन्दा बढी परिणाम, जवाबदेहिता र सुशासन खोजिरहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेको विस्तृत टिप्पणीमा उनले सरकारको पहिलो 100 दिनको मूल्याङ्कन प्रतिबद्धता र घोषणाले होइन, जनता सामु प्रस्तुत गरिएका नतिजाका आधारमा हुनुपर्ने उल्लेख गरेका छन्। हमालले वर्तमान राजनीतिक नेतृत्व र राज्य संयन्त्रप्रति जनअपेक्षा बढिरहेको सन्दर्भमा आज नेपाली जनताले भाषणभन्दा बढी जवाबदेहिता, रोजगारी, न्याय र सुशासनको अपेक्षा गरेका छन् भन्दै सरकारको कार्यक्षमतामाथि अप्रत्यक्ष टिप्पणी गरेका छन्। उनले कुनै पनि सरकारको प्रारम्भिक कार्यकालको मूल्याङ्कन गर्दा घोषणापत्र वा सार्वजनिक प्रतिबद्धता भन्दा व्यावहारिक उपलब्धि र नीतिगत दिशालाई आधार बनाउनु पर्ने धारणा राखेका छन्। उनका अनुसार सरकारको सफलताको मापन जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने परिणामबाट हुनुपर्दछ। अन्तर्राष्ट्रिय जनस्तरतर्फ सङ्केत गर्दै हमालले नेपालले शक्तिशाली राष्ट्रहरूको प्रतिस्पर्धाबीच पनि आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्ने बताएका छन्।
हामी सबैसँग मित्रताको हात बढाउँ, तर कुनै पनि शक्तिको प्रभावले हाम्रो सार्वभौमता र स्वतन्त्र निर्णय क्षमतालाई ओझेलमा पार्न नदेऊ, उनले लेखेका छन्। हालै देशका विभिन्न भागमा देखिएका युवा आन्दोलनप्रति पनि उनले टिप्पणी गरेका छन्। उनका अनुसार ती आन्दोलनहरूले समाजभित्र रहेको असन्तुष्टि, निराशा र परिवर्तनको आकांक्षालाई उजागर गरेका छन्। उनले शान्तिपूर्ण विरोधलाई लोकतन्त्रको आधारभूत अधिकारका रूपमा स्वीकार गर्दै हिंसा र आगजनीलाई भने अस्वीकार्य बताएका छन्। शान्तिपूर्ण विरोध लोकतन्त्रको प्रमाण हो, तर हिंसा र आगजनी लोकतन्त्रको भाषा हुन सक्दैन, हमालले लेखेका छन्। उनले लोकतान्त्रिक अधिकार प्रयोग गर्ने नागरिक समाजका पात्र भएको उल्लेख गर्दै कानुन विपरीत कार्य गर्ने जोसुकै भए पनि निष्पक्ष रूपमा कानुनी दायरामा ल्याउनु पर्ने धारणा व्यक्त गरेका छन्। हमालले राष्ट्र निर्माणका लागि राजनीतिक दल, विचारधारा र समूहगत स्वार्थभन्दा माथि उठेर संस्थागत सुदृढीकरणमा जोड दिएका छन्। राष्ट्रको शक्ति बलियो संस्था, विधिको शासन र राष्ट्रिय एकतामा निहित रहेको उनको भनाइरहेको छ। राष्ट्रको वास्तविक शक्ति संस्थाहरूलाई सबल बनाउनुमा, विधिको शासनलाई सुदृढ गर्नुमा र दलगत राजनीतिभन्दा माथि नेपाललाई राख्न सक्नुमा निहित हुन्छ, उनले लेखेका उल्लेख गरेका छन्। फेसबुक स्ट्याटसको अन्त्यमा हमालले नेपालीहरूलाई विवेकशील, एकताबद्ध र राष्ट्रप्रति समर्पित बन्न आह्वान गरेका छन्। उनले राजनीतिक निष्ठाभन्दा राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिँदै विभाजनभन्दा विवेक र सहकार्यको मार्ग रोज्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत आएको हमालको यो अभिव्यक्ति राजनीतिक सङ्क्रमण, युवा असन्तुष्टि, सुशासनको बहस र परराष्ट्र नीतिका विषयमा जारी सार्वजनिक छलफलका बीच आएको हो। यद्यपि उनले कुनै राजनीतिक दल, नेता वा सरकारको नाम भने उल्लेख गरेका छैनन्। त्यस्तै दर्शकबिन, प्रहरी अधिकृतलाई सरुवा गर्ने धम्की दिएको आरोपमा काठमाडौँको माइतीघरबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुर्खेतको चियाङ गाउँपालिका 6 घर भएर किर्तिपुर बस्दै आएका 32 वर्षीय कुलवीर नेपाली रहेका छन्। असार 21मा उनले कैलालीमा कार्यरत एक जना प्रहरी अधिकृतलाई फोन गरेर म गृहमन्त्रीको मान्छे हुँ, तपाईँको काम गर्न सक्छु भनेर भएन भने तपाईँको सरुवा गरिदिन्छु भनेको प्रहरीको दाबी रहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट आरोपित विरुद्ध अभद्र व्यवहार गर्न नहुने कसुरमा 3 दिनको म्याद लिएर अनुसन्धान भइरहेको काठमाडौँ परिसरका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, काठमाडौँको रातो पुल र कालो पुलको बीचमा धोबी खोलामा हाम फालेकी महिला मृतक अवस्थामा भेटिएकी छन्। बिहिबार दिउँसो 4 बजेतिर करिब 35 वर्षीय महिलाले धोबी खोलामा हाम फालेकी थिइन्। खोज तलास गर्दा उनको शव बल्खु स्थित कुमार क्लब नजिक बागमतीको किनारमा फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। मृतकको पहिचान खुलेको छैन। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, त्रिपुरेश्वर स्थित राजधानी विभाग नजिकै आत्मदाह प्रयास गरेका 25 वर्षीय गणेश नेपालीको स्वास्थ्य अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। उनको हाल वीर अस्पतालको सघन कक्षमा उपचार भइरहेको छ। उपचारमा संलग्न प्लास्टिक सर्जन डाक्टर पीयुष दाहालले नेपालीहरूको अवस्था गम्भीर रहेको बताएका हुन्। दाहालले भने हात, घाँटी, टाउकोमा जलन भएको छ, 50% भन्दा बढी जलेको छ। उहाँको सघन कक्षमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, विशेष अदालतले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्धक निर्देशक सुनिल पौडेलसहित 18 जनालाई भ्रष्टाचार मुद्दामा सफाई दिएको छ। विशेष अदालतका न्यायाधीश सदस्य नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले बिहिबार प्रतिवादी बनाइएका सबैलाई सफाई दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमको बिलिङ सिस्टम अपग्रेड गर्ने क्रममा ठूलो आर्थिक अनियमितता र मिलेमतो भएको दावी गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। तत्कालीन प्रबन्धक निर्देशक पौडेलसहितका प्रतिवादीहरूले पदको दुरुपयोग गरी राज्य कोषमा ठूलो नोक्सानी पुर्याएको अख्तियारको आरोप लगाइएको थियो। यस भ्रष्टाचार मुद्दामा संलग्न रहेका प्रतिवादीहरू विरुद्ध कुल 33 करोड रुपियाँ बिगो माग दावी गर्दै कारबाहीको माग गरिएको थियो। प्रतिवादीहरू सुनिल पौडेल, सङ्गीता पहाडी भने सङ्गीता अर्याल, प्रतिमा वैद्य भने प्रतिमा श्रेष्ठ, राजेन्द्र श्रेष्ठ, छविन्द्रलाल उपाध्याय, देवेन्द्र खतिवडा, विनिता श्रेष्ठ, अमुल प्रधान, राजीव कुमार केसी, हेमप्रथा कर्ण भने हेमप्रथा रामप्रताप कर्ण, नवल चौधरी, मुक्तिप्रसाद अर्याल, सन्तोष कुमार श्रेष्ठ, परमात्मा भट्टराई लगायतले सफाई पाएका हुन्। त्यस्तै दर्शकबिन, भारतमा निर्वासित जीवन बिताइरहेका तिब्बतका धर्मगुरु दलाई लामाको 91औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई लिएर कूटनीतिक क्षेत्रमा प्रश्न उठेको छ। एक चीन नीतिप्रति प्रतिबद्ध रहँदै आएको नेपालले तिब्बती निर्वासित नेता लामाको जन्मदिनका अवसरमा राजधानीमै कार्यक्रम आयोजना गर्न दिएका कारण विवाद उत्पन्न भएको हो। दलाई लामालाई आस्थाको रूपमा मान्ने नेपालमा रहेका उनका अनुयायी गत सोमबार उनको जन्मदिवस मनाएका छन्। यसरी लामाको जन्मदिवस मनाउनु एक चीन नीति विपरीत भएको भन्दै नेपालका पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व मन्त्री तथा पूर्व राजदूतहरूले आपत्ति जनाएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।